राम्रो हुनुहुन्छ होला। आज म चाहिँ यता सिडनीतिर छु, टाउन हलमा। यता ल यता हुनुहुन्छ है।
भएन यार यो त यार।
यहाँतिर चाहिँ यस्तो बबाल हुन्छ, लिनु सक्नुहुन्छ है।
दाइले पुरा इन्ट्रोड्युस गर्दै हुन्छ यार यहाँ।
ल
सिडनीको एक्सपिरियन्स कस्तो हुँदैछ यसो भनिदेऊ त।
ल यता दाइ हुनुहुन्छ सिडनीको।
ल, नेपालबाट आएको अब कति महिना त भयो, एक महिना नि भएको छैन।
कहाँ एक महिना आउनु दाइ यार, 3 महिना हुन लाग्यो ठ्याक्कै।
ल ल ल, ठिक छ,
जस रमाइलो भइरहेछ। तपाईँलाई चाहिँ 3 वर्षको एक्सपिरियन्स
एकदम enjoy life. I am enjoying here in Australia. My brothers, my wife, my
sister, all with all. जस रमाइलो छ। यता केशव दाइ पनि हुनुहुन्छ पछाडितिर। यो चाहिँ टाउन हलमा, यो टाउन हल स्क्वायर। यता दाइहरू छ। ल जस हेर्दै जाउँ होइन आज। Let's see. म चाहिँ यो टाउन हल थर्ड टाइम हो, यस्तो हिँडेको पनि छैन, मलाई चाहिँ थाहै छैन। ल
यस्तोमा क्रसिङ ग्रिन बलेपछि नत्र त्यहाँ यहाँ
यहाँ चाहिँ यो ग्रिन बलिसकेपछि मात्र क्रस गर्नुपर्छ। यहाँ फेरि अब त्यो रातो बलेकोलाई क्रस गर्दा गाडीले हान्यो भने फेरि जिन्दगी सकियो, आफ्नै गल्ती हुन्छ। यस भाइ, हामी कता लागेको गरे अहिले?
डार्लिङ हार्बर जाँदैछौँ।
डार्लिङ हार्बर ठिक छ। यस्तो रमाइलो छ यहाँ, यस्तो चिल के है पुरै। यस ठुल्ठुलो टावरहरू पनि छ यहाँ। हेर्दै जाउँ।
हो, यो के हो?
के हो दाइ यार, ओखर अस्ट्रेलियामा पनि ओखर छ त दाइ।
कोही तर उही रहन्छ यार, भित्र रहन्छ यार।
के हो यार, पुरै पुरै खाली ओखर यार तपाईँ भएन दाइ यस्तो। यहाँ अस्ट्रेलियाको ओखर भएर होला यस्तो भएको दाइ।
यसले धोका दियो यार मलाई, यही खाएर फास्टिङ तोड्यो भनेको।
ल जसको बल छ है त गाइस। यो चाहिँ हामी उभिँदैछौँ। ल आकाशे पुल चाहिँ ब्याङ्क भयो यो टावरहरू उतातिर। जस बवाल छ, पुलमा हिँडिरहेको छौँ अहिले। पुरै हरियाली जताततै। नेपालमा कहिले यस्तो भनेर थाहा छैन है गाइस। यहाँ चाहिँ छ, यो चाहिँ डार्लिङ हार्बर जाँदैछौँ। यो हो नि त मजा। ए टावर यहाँ छ, यो चाहिँ फ्लाइओभर यहाँ छ, हेर्दैछौँ। जस रमाइलो छ, के देखिन्छ हेर्दै जाउँ है त गाइस। तलतिर गाडीहरू ल फ्लाइओभरको तल पनि बाटो छ ठ्याक्कै। फ्लाइओभर चाहिँ खासै यसमा भन्छ कि त्यो नेपालको चाहिँ ऱ्याम्प हो कि, फ्लाइओभर चाहिँ यस्तोमा भन्छ तलबाट पनि पुरै। नेपालमा जस्ट त्यो क्रसिङनिर मात्र पुल छ, त्यति मात्र कि। यो अन्त ल ल तल माथि सताततै बाटै बाटो। टावर हेर्नु कत्रो कत्रो यहाँ चाहिँ। ल हेर्दै जाउँ अब के के देखिन्छ है। ल त आउँदै हुनुहुन्छ दाइहरू है। ओ
भ्लगलाई हेरेर सब्सक्राइब सेयर गर्न नभुल्नु होला।
यार दाइलाई यार निकै गोरो देखिरहेको छ त यार,
ल जाऊँ जाऊँ जाऊँ। के भयो?
निकै गोरो देखिरहेको छ त।
गोरै छ त होइन भाइ, ओ म्याकडोनल्ड यहाँ नि
जस यहाँ चाहिँ पार्क, यहाँ चाहिँ ल बच्चाहरूलाई खेल्ने ठाउँ चाहिँ बवाल छ है। ल हेर्दैछौँ यहाँ चाहिँ पर्खाउने ठाउँहरू पनि यस्तो छ ठ्याक्कै।
टाउन हल किन?
यो हो नि त रमाइलो।
फाइट हेरौँ है गाइस, चराको फाइट छ यहाँ, फाइट चलिरहेछ त्यहाँ चराहरूको। त्यहाँनिर हेर्न सक्नुहुन्छ है, पुरै लखटिराखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्राय यो मान्छेहरूले चाहिँ चराहरूलाई फिडिङ गर्न पनि पाउँदैन कि, फाइन लाग्छ। त्यसलाई हेर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ यतातिर। ल बवाल छ। यो हो नि त। Let's see यहाँ म्याकडोनल्ड्समा छौँ है त। चाहिँ नेपालमा चराहरू देख्नै गाह्रो भइसक्यो, यहाँ चाहिँ मजाले के मजाले देखिन्छ यहाँ। ओहो ल, This is McDonald's. हामी चाहिँ यहाँ जाँदैछौँ है त। अब त्यहाँ अगाडि गइसक्नु भयो, त्यहाँ लाइनमा हुनुहुन्छ। Let's see here. Let's visit McDonald's है। ल यताबाट हुँदैछ अन्त यहाँ अर्डर अनबक्सिङ हुँदैछ। के आउँछ अनबक्सिङमा हेरौँ है।
Guys, enjoy, enjoy.
Fries आयो है, अर्को पनि फ्राइज आयो,
आयो आयो आयो, नयाँ आयो।
कोक आइसकेको छ। ओ बिग म्याक बर्गर आयो है,
बिग म्याक ल
ल त्यो बिग म्याक।
हेभी बर्गर आयो।
यो तपाईँ लिनु भएको छ होइन?
ए भाइ,
म खाँदिनँ, म अलिक खान्छु, सानो भेट्छु। दुईजना त्यो खानु मलाई छुट्टो हुन्छ।
आयो यहाँ छ।
होइन होइन, खानु भने त
Well, thank God for bless us in Jesus' name, Amen.
सही, धन्यवाद। Thank you.
ल दाइ यस्तै हो क्या यहाँ ठाउँ।
यता आउनु बिचरा यार, तपाईँको ज्यान च्याप्ने च्याप्ने न बिचरा यार।
ल दाइ सर्ट
Thank you.
Start गरेँ।
ल ल,
एकैचोटि भ्याइदिनुहुन्छ दाइ, एकैचोटि त्यो सिँगै।
के पायो बोक्दै तपाईँ यही
हामी सिँगै हो यार।
ल
धन्यवाद।
लाग्यो।
रेटिङ कति आउँछ त 10मा?
टेनमा अब दिनै पऱ्यो नि
कति?
9,
9। दाइ कति रेटिङ तपाईँ?
दसैँ दिवस भन्ने हुन्छ उनीहरूको।
8 out of 10 I
8? 8 out of 10। ल
त्यो चिप्स चाहिँ मलाई मनै पर्दैन कि,
तपाईँ त
यो चाहिँ त्यो 6, त्यही भएर -1।
तिनीहरूको ऊ हुँदैन कि राम्रो।
ल हेरौँ। तर धेरै खाएको मात्र नदेखाउँ है। गाइस यहाँ चाहिँ पार्कमा छौँ। This is park. ल यतातिर छ, त्यो पार्कतिर पानीहरू यसरी पानीको फोका यसरी यहाँ छ ठाउँ ठाउँमा पार्कहरूतिर। त्यहाँ के हो त्यो पुरै हेर्नु नि त्यहाँ बवाल देखिराखेको कि दाइ स्क्रिनमा के। ल यो हो नि त ल यहाँ रमाइलो पुरै यो होला भन्छ पार्क, कस्तो दामी छ। ल सिडनी थिएटर यहाँ रहेछ।
त्यो लड्यो नि।
बन्द हाइट बवाल छ है त्यो घर हेर्नु, पुरै बवाल।
बाँसले बेरे जस्तो कि।
अँ, बाँसले बेरेको छ। त्यहाँ बवाल छ।
राम्रो दिन्छ होला।
ल, बवाल छ यता। मेरो त्यहाँ पुरै ठाउँ ठाउँमा यो चाहिँ यस्तो ठाउँहरू चाहिँ अस्ट्रेलियामा चाहिँ म्याक्सिमम् हुन्छ कि घरहरूको बिचमा पनि पार्कहरू। यो सही छ यहाँ चाहिँ। ल, देख्न सकिन्छ यहाँ। जस बवाल छ। बवाल। ल, चाहिँ बाटोमै देख्न सक्नुहुन्छ पियानो क्लासहरू। ठिक छ। यो चाहिँ फ्लाइओभरको तल, माथि फ्लाइओभर छ, तलतिर चाहिँ यस्तो बस्ने ठाउँ बवाल छ यहाँ। देख्न सक्नुहुन्छ है, बवाल, बवाल छ। यसरी पब्लिक टोइलेटहरू पनि छ यहाँ। बवाल हेर्नु ल। गएको बसेको छ भने यस्तो बवाल बवाल छ क्या। यो हो नि त, ठाउँ ठाउँमा टेलिफोन बुथहरू पनि छ है, देख्न सक्नुहुन्छ। माथितिर हेर्नु, यस्तो बवाल, लाइटले मात्र यस्तो बवाल देखिरहेको क्या यहाँनिर हेर्नु। यो हो नि त ठाउँ। ए, अघि मैले टाढाबाट जुम गरेर देखाएको यही हो, देख्न सक्नुहुन्छ। यस्तो बवाल छ ठाउँ। साइकलहरू पनि बवाल हिँडिरहेको छ यहाँ, एकदमै बवाल। ल। बवाल छ बवाल।
बार राख्नु कारण थाहा भयो? त्यो ग्लासेसहरू छ नि, प्रोटेक्सनको लागि।
ग्लास प्रोटेक्सनको लागि। ल, ए त माथि चढ।
ल, सिटीको ठुलो लार्जेस्ट
डार्लिङ स्क्वायर।
7 PM।
7 PM ल।
जाउँ लाइब्रेरी।
यहाँ देखाउनु न।
देखाइसकेँ।
लाइब्रेरीमा चाहिँ किप क्वाइट।
लाइब्रेरी हुँदैछौँ ल।
बिस्तारै।
त्यही ठाउँ ठाउँमा लाइब्रेरीहरू चाहिँ हुन्छ कि यहाँ अस्ट्रेलियामा। बवाल। ए दाइ, कुन चाहिँ खाने हो?
तिमीलाई जुन मनपर्छ त्यो।
मलाई मनपर्ने अलिक छैन, नपाउनु रहेछ।
के यहाँ तल हो कि यहाँ होला लाइब्रेरी?
माथि होला अझै।
वानमा भनेर लेभल 1।
हो, यहाँ लाइब्रेरी छ यहाँ। बवाल ठाउँ छ। यहाँ बवाल छ यता ठाउँ। गाइस, यहाँ देख्नु।
भाइ, छजना हुने दिन आउँदैछ।
हजुर। छजना?
तिनजना छ।
यस।
चारजना
बवाल।
दाजुभाइ।
बवाल छ यता यहाँ।
के भइरहेको छ भाइ? एकजना गइरहेको।
यहाँ चाहिँ बवाल छ। लाइटले बवाल देखिरहेको छ यहाँ चाहिँ। ल, एकदम बवाल छ यता गाइस। यो हो नि त।
सनसेटको राम्रो दृश्य छ नि।
के छ दाइ?
हजुर, ठिक छ मेरो भाइ, त्यस्तै छ घुमघाम।
त्यहाँ साइडमा नि एकजना भएको भए।
साइडमा त छ नि यार, कति दिन
भएको मान्छे नभएको
खै यार, यहाँ तपाईँ भएको मान्छे त एक्लै बस्नुभयो दाइ।
यस्तै छ जिन्दगी भाइ, के गर्नु,
उहाँको त छ नि कन्टिन्यू।
मेरो त चिन्तै नगरौँ त्यही त।
ल यहाँदेखि यस्तरी बवाल देखियो गाइस, यहाँ चाहिँ बवाल छ है। धाराहरू आर्टिफिसियल यस्तो बवाल बनाइरहेको छ क्या यहाँ। यो अन्त पुरै बवाल रमाइलो। बच्चाहरूलाई खेल्ने ठाउँ छ, बच्चाहरूले यसरी पानीमा खेलिरहेको छ यहाँ। ओहो, यस रमाइलो छ सिडनीमा। ल आफू पनि देखिन्छ कि फेरि यहाँ। अनि एउटा कुरो चाहिँ यहाँ साइकलमा चाहिँ यहाँ ट्याप गरेर हिँड्न मिल्छ कि यहाँ साइकल चलाउनु पर्यो भने जे सजिलो छ यहाँ। यहाँनिर ट्याप गर्ने अनि साइकल चलाउनु मिल्छ कि। यो चाहिँ पब्लिक साइकल हो। ल ल यो चराहरू यहाँ छ है। नजिकै गए पनि उड्दैन कि, डराउँदैन यिनीहरू फेरि। यस्तो छ चराहरू। अन्त ल रमाइलो, जो रमाइलो छ सिडनीमा है। फेरि बच्चाहरू खेल्ने ठाउँ यस्तो छ यहाँ, बच्चाहरू खेल्नको लागि ठाउँ। के भयो दाइ? दाइ खेल्न मन लाग्यो?
होइन,
हार्बर रेसिडेन्स त्यो हेर्न सक्नुहुन्छ। डार्लिङ हार्बरमा छौँ हामी अहिले। ल ऊ त्योभन्दा टावरहरू।
भाइको विवाहको पहिलो नाइट
ल यहाँ बवाल छ
700 पर्छ यार भाइ, 700 त
गाइस, यो अन्त ल हामी यो छेउछाउतिर छौँ। यो फेरीहरू यहाँ छ, कन्स्ट्रक्सन हुँदैछ। त्यो बवाल घुम्नको लागि बवाल ठाउँ। राबो ब्याङ्क गरे फेरि।
छैन कति लाग्छ नि, कति लाग्छ होइन नि।
हजुर मेरो त यो ब्याङ्कै मेरो भन्दा है, मेरो धेरै होइन 80% जति सेयर छ यसमा गरेँ कि।
यो चाहिँ अटोमेटिक रहेछ क्या, किन लागेको के घरहरू होटलहरू।
यहाँ छ नि। ल छ दाइ, अस्ट्रेलिया 3 वर्ष बसेर कति करोड सेभिङ भयो दाइ?
3 वर्ष 4 वर्ष भयो नि,
4 वर्षमा।
कमायो होला नि यार, 1 करोड त कमायो होला यार।
वर्षमा 1 करोड, 4 वर्षमा 4 करोड होइन भाइ?
नेपालको ब्याङ्कले त्यति पैसा धान्छ दाइ?
त्यो त छैन, हुँदैछ पैसा।
कुन यही ब्याङ्कै, यो कमनवेल्थ ब्याङ्कमा हो दाइ?
कमाउनु धेरै छ नि ब्याङ्कहरू
कुन ब्याङ्कमा छ दाइ तपाईँको पैसा?
मेरो।
कि स्विस ब्याङ्कमा हो? दाइ कि स्विस ब्याङ्कमा हो?
त्यही ब्याङ्कमा नि। यो के हो, फिल्टर हो क्या है? माथिबाट यही फिल्टर गर्नु
भइहाल्छ। त्यो पानी फिल्टर गर्ने होला, आकाशको पानीलाई फिल्टर गर्ने।
माथि मिलाएर कहाँ कहाँ पठाउँदो रहेछ यो गमलाहरूमा पठाउँदो रहेछ कि
ल यहाँ हो नि त, ल बवाल छ है त यहाँ।
यो त्यहाँ होटलहरू।
यहाँ यस्तो बवाल छ यहाँ।
यहाँ कोही साथीहरूसँग आएको यस्तो महँगो यहाँ।
ल यस्तो बवाल छ।
फेरि हेर, फेरि
ल यो फेरि हो गाइस, यसलाई फेरि भन्छ है। जस रमाइलो छ यहाँनिर, यसमा चढ्नुपर्छ। यस्तो छ, रमाइलो छ यहाँ। यहाँ एरियामा चाहिँ
यो भित्र चाहिँ एउटा समुद्र छ भन्न।
यो भित्र समुद्र नै हो नि, समुद्रको माथि टक्क सिडनी एक्वेरियम नै रहेछ नि त।
वाइल्ड लाइफ र सी लाइफ $60 थियो पहिला त, 60 नै होला।
कति पर्छ दाइ? एक दिन चाहिँ आउनुपर्छ, पैसा कमाएपछि चाहिँ यहाँ
यहाँको सी लाइफ माछा हेर्न चाहिँ मजा आउँछ।
माछा हेर्न जानुपर्छ।
वाइल्ड लाइफ त मलाई त्यस्तो मजा लाग्यो। दाइ जानु भएको वाइल्ड लाइफमा जानु भएको?
म यो भित्र नै गएको।
वाइल्ड लाइफ चाहिँ मलाई त्यस्तो लाग्यो।
यो
जङ्गल छ नि कता यहीँभित्र।
ठिक छ यहाँ चाहिँ।
हामी चाहिँ एउटामा मात्र छिर्यौँ, सिलाइको मात्र।
यहाँ रहेछ नि त वाइल्ड लाइफ
त्यो चराचुरुङ्गी त छ, अरू के छ होइन भाइ? चराचुरुङ्गी त छ, अरू के छ?
चाहिँ, जस रमाइलो छ।
मेन के हो? राम्रो छ नि।
ल, बवाल छ यार यहाँनिर। यो हो नि त म्युजियम नेसनल, यो हो। यस्तो छ है त, बवाल छ यहाँनिर। म्युजियम रहेछ यहाँनिर, त्यो म्युजियम हो, देख्न सक्नुहुन्छ है त। जस बवाल छ। ल
यो चाहिँ सेनाको हो।
ठिक छ, सेनाको हो
त्यस्तो कलर सेनाकै हुनु भयो।
छ यहाँनिर चाहिँ, बवाल छ। यहाँनिर फेरि हिँडेको यसरी यहाँनिर देख्न सकिन्छ है त। ल ल ल, यो हो नि त। ल यस्तो बवाल देखिसक्यो यहाँनिर। It's evening time. बवाल छ यहाँनिर चाहिँ। फेरिहरू ठुल्ठुलो छ यार यहाँनिर। नर्मली सानो सानो हुन्छ, फेरि यहाँ चाहिँ ठुलो रहेछ फेरि। ल यो चराहरू हेर्नु है, बवाल बवाल छ यहाँनिर पनि बवाल छ, देख्न सक्नुहुन्छ गाइजहरू। बवाल छ यो, यस्तो यस्तो बवाल बवाल ठाउँहरू छ कि यहाँनिर है। ल यस्तै हो, हामी अब ओपेरा हाउसतिर आइपुग्न लाग्यो जस्तो लाग्यो। देख्न सकिन्छ यता यतातिर। म आइडिया है ओपेरा हाउस हो कि नै भनेर। बरङदोरमा आइपुगेको छ हामी। बरङदोरबाट अगाडि गएपछि त सर्कुलर के हो। ल बवाल। Guys, evening time plain उडिरहेको छ, बवाल देखिरहेको छ सिन। त ल बस्ने ठाउँहरू पनि बवाल छ यहाँनिर। ल
त्यहाँ माथि मुभी हेर्न मिल्छ क्या, त्यो खुल्ला चौरमा उठेर।
कहाँ गाइस, यहाँ चाहिँ हार्बर ब्रिज। यहाँ चाहिँ अब हामी ओपेरा हाउसतिर पुग्न लाग्यो। त्यो ओपेरा हाउस त्यहाँ छ। अब सायद अब आजको लागि अन्तिम अन्तिम नै हुन्छ होला यो ब्लग। जस तर आज मजाले घुमेर डार्लिङ हार्बरबाट हिँड्दै हामी ओपेरा हाउससम्म, सर्कुलर कीसम्म आइपुग्यौँ। जस रमाइलो भयो हिँड्नलाई। ऊ त्यो माथिबाट चाहिँ यो हार्बर ब्रिजबाट मान्छेहरू झर्दैछ हौ, त्यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरू हिँड्दा चाहिँ त्यहाँनिर। यहाँ चाहिँ ओपेरा हाउस त्यस बवाल देखिरहेको छ यहाँबाट। ए यहाँ छ हार्बर ब्रिज, बवाल देखिरहेको छ यतापट्टि। हजुर ल यो हो नि त ल हार्बर ब्रिज यहाँनिर छ। It took 11 years गरे यो बनाउनलाई चाहिँ। ल गाइस, यही नै हो, जस रमाइलो छ गाइस। ल यहाँ चाहिँ सिडनीको लाइट है, यस्तो बवाल देखिरहेको छ, देख्न सक्नुहुन्छ। यो हो नि त रमाइलो। ल यहाँनिर छ यो ओपेरा हाउस, यहाँनिर सिटी छ। यो हो नि त ल क्रुजहरू फेरि पुरै उज्यालै थियो नि, घाम लागिरहेको थियो, अहिले यस्तो अँध्यारो भइसक्यो नि त है। सिडनी आएर पहिलोचोटि यार खुट्टै दुख्ने गरेर हिँड्यो। जोस् नेपालमा कहिले हिँड्ने थिएन, यहाँ आएर चाहिँ हिँडिराख्यो। 2-4 किलो घट्यो होला यार। ल यस्तो छ। Guys, this is Opera House. Opera House मा यस्तो छ अहिले। पुरा यो यस्तो छ है त। कहाँबाट प्रोजेक्टरले फालिरहेको छ यहाँ त्यो साइडपट्टिबाट। ओपेरा हाउसभित्र चाहिँ होटलहरू छ, म पनि गएको छैन भित्र चाहिँ। अब अर्को दिन जान्छु म। हेर्दै गरौँ। यो हो नि त ल रमाइलो।